साथीहरु सम्पूर्णमा नमस्कार। तपाईहरुको लागि आजको भिडियोमा चाहिँ स्पेशल विशेष गरी नेपाली सेनाको सैन्य तयारीको लागि चाहिँ हामी विशेष भिडियो बनाउँछौँ। तपाईहरुको लागि बारम्बार सोधिएका सामान्य ज्ञानबाट तपाईहरु चाहिँ आजको प्रश्नहरू रहेका छन्। तपाईहरुलाई चाहिँ फाइनल इक्जाममा चाहिँ कस्ता प्रश्नहरू सोध्छ, तपाईहरुले चाहिँ बारम्बार सोधिएका प्रश्नहरू र यहाँभन्दा अगाडि सोधिएका प्रश्नहरू रहेका छन्। तपाईहरुले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, महेन्द्र राजमार्गको लम्बाइ कति रहेको छ भनेर सोधेको छ। अब हामीलाई चाहिँ चारवटा विकल्प दिन्छ, चारवटा विकल्पमा हामीले सही एन्सर टिक लगाउनु पर्ने हुन्छ। त्यसै गरी अप्सन कमा रहेको छ 1127 किलोमिटर, अप्सन ख 1027 किलोमिटर, अप्सन ग 1150 किलोमिटर, अप्सन घ 927 किलोमिटर भनेको छ। विशेष गरी राजमार्ग सम्बन्धी पनि पढ्नुहोला। तपाईँले चाहिँ लामो, तपाईँहरू सबभन्दा पुरानो राजमार्ग यस्ता यस्ता विशेष गरी क्वेसन पनि पढ्नुहोला। तपाईँले चाहिँ राजमार्ग सम्बन्धी पनि तपाईँलाई प्रश्न सोध्छ। तपाईँले चाहिँ महेन्द्र राजमार्गको लम्बाइ चाहिँ विशेष गरी अप्सन ख 1027 किलोमिटर रहेको छ। त्यसैले गर्दा अप्सन ख is right answer रहन्छ। प्रश्न नम्बर 2 मा सोधेको छ हामीलाई चाहिँ नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोधेको छ। तपाईँले चाहिँ प्रश्न नम्बर 2 मा अप्सन क बाँके राष्ट्रिय निकुञ्ज, अप्सन ख शिवपुरी राष्ट्रिय निकुञ्ज, अप्सन ग चितवन राष्ट्रिय निकुञ्ज, अप्सन घ सगरमाथा राष्ट्रिय निकुञ्ज भनेको छ। विशेष गरी नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो त? अप्सन ग चितवन राष्ट्रिय निकुञ्ज हो। त्यसैले गर्दा अप्सन ग is right answer रहन्छ। त्यसै गरी प्रश्न नम्बर 3 मा हामीलाई सोधेको छ विश्वको सबैभन्दा अग्लो स्थानबाट बग्ने नदी कुन हो भनेर सोधेको छ। नदी नालाहरूको बारेमा पनि पढ्नुहोला। तपाईँले चाहिँ सबैभन्दा अग्लो, तपाईँहरू चाहिँ सबैभन्दा ठुलो नदी अथवा तपाईँले चाहिँ भारतमा प्रवेश गरिसकेपछि के के नामले चिनिन्छ यस्ता यस्ता पढ्नुहोला। तपाईँले चाहिँ ठुलो सानो यसरी पनि पढ्नुहोला तपाईँले चाहिँ। त्यसै गरी हामीलाई यहाँ प्रश्न चाहिँ सोधेको छ अग्लो, विश्वको सबैभन्दा अग्लो पर सोधेको छ। त्यसैले गर्दा अग्लो स्थानबाट बग्ने नदी कुन हो त? अप्सन क कर्णाली, अप्सन ख अरुण, अप्सन ग कोशी, अप्सन घ त्रिशुली भनेको छ। यसको राइट एन्सर कुन हो त? अप्सन ख अरुण नदी चाहिँ के हो त? विश्वको सबैभन्दा अग्लो स्थानबाट बग्ने नदी हो। त्यसैले गर्दा प्रश्न नम्बर 3 को अप्सन ख is right answer रहन्छ। प्रश्न नम्बर 4 मा हामीलाई सोधेको छ चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा कहिले परेको हो भनेर प्रश्न सोधेको छ हामीलाई चाहिँ प्रश्न नम्बर 4 मा। अप्सन क 1984, अप्सन ख 1925, अप्सन ग 1950, अप्सन घ 1952 भनेको छ। प्रश्न हामीले चाहिँ विशेष गरी चितवन राष्ट्रिय निकुञ्ज चाहिँ विश्व सम्पदा सूचीमा चाहिँ 1984मा परेको थियो। त्यसैले गर्दा अप्सन क is right answer हुन्छ प्रश्न नम्बर 4 को। प्रश्न नम्बर 5 मा हामीलाई सोधेको छ काठमाडौँदेखि पोखरा राजमार्गको लम्बाइ कति छ? तपाईँले चाहिँ दुई दुईचोटि सोधिसकेको छ। राजमार्ग सम्बन्धी लम्बाइ ठुलो सानो पुरानो यस्ता यस्ता प्रश्नहरू पढ्नु होला। तपाईँले चाहिँ किताबमा थुप्रै प्रश्नहरू छन्। तपाईँले चाहिँ अब हामीलाई सोधेको छ काठमाडौँदेखि पोखरा राजमार्गको लम्बाइ कति छ भनेर सोधेको छ। तपाईँले चाहिँ यो नसोधेर अरू पनि सोधिन सक्छ राजमार्गको लम्बाइ। त्यसै गरी यसको राइट एन्सर कुन हुन्छ? अप्सन ख 150 किलोमिटर, अप्सन ख 250 किलोमिटर, अप्सन ग 200 किलोमिटर, अप्सन घ 300 किलोमिटर भनेको छ। प्रश्न नम्बर 5 को चाहिँ कुन राइट एन्सर हुन्छ त? अप्सन ग जुन चाहिँ काठमाडौँदेखि पोखरा राजमार्गको लम्बाइ कति छ त? 300 किलोमिटर छ। त्यसैले गर्दा अप्सन घ is right answer रहन्छ। त्यसै गरी प्रश्न नम्बर 6 मा सोधेको छ नेपालको सबैभन्दा गहिरो नदी कुन हो भनेर सोधेको छ। नदी नालाहरूको बारेमा पनि पढ्नु होला। तपाईँले ताल तलाया नदी यस्ता यस्ता प्रश्नहरू पढ्नु होला। हामीलाई अहिले सोधेको छ नेपालको सबैभन्दा गहिरो नदी कुन हो भनेर सोधेको छ, जुन चाहिँ अप्सन कमा गण्डकी, अप्सन खमा सेती, त्यसै गरी अप्सन गमा कोशी, अप्सन घमा राप्ती दिएको छ। हामीलाई चाहिँ प्रश्न नम्बर 6 को राइट एन्सर कुन हुन्छ त? नेपालको सबैभन्दा गहिरो नदी चाहिँ कुन हो त? जुन चाहिँ प्रश्न नम्बर 6 को गण्डकी के हो त? सबैभन्दा गहिरो नदी हो। त्यसैले गर्दा अप्सन क is right answer रहन्छ। त्यसै गरी प्रश्न नम्बर यसरी तपाईँले नदीको बारेमा सबैभन्दा ठुलो नदी अथवा तपाईँभन्दा गहिरो लामो यसरी सोधिन सक्छ। ठुलो कोशी हो भने गहिरो चाहिँ गण्डकी हो। त्यसै गरी लामो चाहिँ कर्णाली नदी हो। यस्ता यस्ता नदी बारेमा पनि पढ्नु होला। तपाईँले चाहिँ लम्बाइ कति किलोमिटर लम्बाइ छ यस्तै यसरी पनि पढ्नु होला तपाईँले चाहिँ। त्यसै गरी हामीलाई चाहिँ प्रश्न नम्बर 7 मा सोधेको छ नेपालको पहिलो राजमार्ग कुन हो भनेर प्रश्न नम्बर 7 मा हामीलाई सोधेको छ। त्यसै गरी अप्सन क महेन्द्र राजमार्ग, अप्सन ख पृथ्वी राजमार्ग, अप्सन ग अरनिको राजमार्ग, अप्सन घ त्रिभुवन राजमार्ग भनेको छ। नेपालको पहिलो राजमार्ग चाहिँ त्रिभुवन राजमार्ग हो। त्यसैले गर्दा अप्सन घ is right answer रहन्छ प्रश्न नम्बर 7 को। त्यसै गरी प्रश्न नम्बर 8 मा हामीलाई सोधेको छ एउटै नामले दुईतिर बग्ने नदी कुन हो, नदीको नाम के हो भनेर सोधेको छ। प्रश्न नम्बर 8 मा चाहिँ एउटै नामले दुईतिर बग्ने नदी कुन हो त? अप्सन क राप्ती, अप्सन ख भेरी, अप्सन ग कर्णाली, अप्सन घ बागमती भनेको छ। एउटै नामले दुईतिर बग्ने नदी चाहिँ के हो त? राप्ती नदी हो। अप्सन क is right answer रहन्छ प्रश्न नम्बर 8 को। त्यसै गरी प्रश्न नम्बर 9 मा सोधेको छ नेपालको राष्ट्रिय खेल कुन हो भनेर सोधेको छ। नेपालको राष्ट्रिय खेल कुन हो त? चारवटा अप्सन मध्ये भलिबल हो। अप्सन ख घ is right answer रहन्छ। त्यसै गरी प्रश्न नम्बर 10 मा सोधेको छ नेपालको राष्ट्रिय रङ कुन हो भनेर सोधेको छ। रातो, पहेँलो, निलो, सिमरिक भनेको छ। नेपालको राष्ट्रिय रङ चाहिँ कुन हो त? अप्सन घ सिमरिक हो। त्यसैले गर्दा अप्सन घ is right answer रहन्छ प्रश्न नम्बर 10 को। प्रश्न नम्बर 11 मा सोधेको छ प्रदेश नम्बर 2 मा कतिवटा जिल्ला रहेका छन् भनेर सोधेको छ। तपाईँले चाहिँ सातवटै प्रदेशका जिल्लाहरू पढ्नुहोला, ठुलो सानो तपाईँले चाहिँ कतिवटा जिल्ला छन् त्यो सबै पढ्नुहोला। त्यसै गरी प्रदेश नम्बर 2 मधेस प्रदेशमा चाहिँ विशेष गरी कतिवटा जिल्ला छन् त? मधेस प्रदेश नम्बर 2 मा कतिवटा जिल्ला रहेका छन् भनेर सोधेको छ। प्रदेश नम्बर 2 मा चाहिँ 8वटा जिल्ला हो, यहाँ चाहिँ 9 भएको छ। तपाईँले चाहिँ अप्सन क हो यसको राइट एन्सर, जुन चाहिँ प्रदेश नम्बर 2 मा चाहिँ 8वटा जिल्ला छन्, त्यसैले गर्दा अप्सन क is right answer हुन्छ। यहाँ 9 को ठाउँमा चाहिँ 8 हो है त। त्यसै गरी प्रश्न नम्बर 12 मा सोधेको छ नेपालमा मात्र पाइने पुतलीको नाम के हो भनेर प्रश्न सोधेको छ हामीलाई चाहिँ। चारवटा अप्सन मध्ये तपाईँले चाहिँ यसको राइट एन्सर कुन हो त? नेपालमा मात्र पाइने पुतली पोन्टिया शेर्पा हो। त्यसैले गर्दा अप्सन ख is right answer रहन्छ प्रश्न नम्बर 12 को। त्यसै गरी हामीले चाहिँ प्रश्न नम्बर 13 मा पढ्छौँ हामी, सार्कको स्थापना कहिले भएको थियो भनेर सोधेको छ। जुन चाहिँ सार्कको स्थापना कहिले भएको हो भनेर सोधेको छ। अप्सन क 1985, अप्सन ख 1995, अप्सन ग 2004, अप्सन घ 1900 भनेको छ। यसको राइट एन्सर कुन हो त? 1985 मा के त सार्कको स्थापना भएको थियो। त्यसैले गर्दा अप्सन क is right answer रहेको छ। त्यसै गरी प्रश्न नम्बर 14 मा सोधेको छ सुबेदारको दर्जानी चिन्ह के हो भनेर सोधेको छ। यहाँ चाहिँ दर्जानी चिन्हको बारेमा सोधेको छ। तपाईँले चाहिँ दर्जानी चिन्हको बारेमा सबै पढ्नु होला। तपाईँले चाहिँ त्यहाँ विभिन्न दर्जानी चिन्हहरू छन्, मैले चाहिँ भिडियो पनि समावेश गरेको छु युट्युबमा, हेर्नु होला। त्यसै अहिले सोधेको चाहिँ हामी चाहिँ सुबेदारको दर्जानी चिन्ह के हो भनेर सोधेको छ। सुबेदारको दर्जानी चिन्ह भनेको चाहिँ चन्द्रमा हुन्छ, त्यसैले गर्दा अप्सन क is right answer रहन्छ। त्यसै गरी प्रश्न नम्बर 15 मा सोधेको छ हामीलाई चाहिँ सेनानी दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। लक्ष्मी पूजाको दिन, दसैँको दिन, शिवरात्रिको दिन, लोकतन्त्र दिवसको दिन भनेको छ। यसको राइट एन्सर कुन हो त? अप्सन ग शिवरात्रिको दिन के मनाइन्छ त? सेनानी दिवस मनाइन्छ। त्यसैले गर्दा प्रश्न नम्बर 15 को अप्सन ग is right answer हुन्छ। प्रश्न नम्बर 16 मा हामीलाई सोधेको छ नेपालको वर्तमान संविधान अनुसार दिएका मध्ये कुन चाहिँ मौलिक हकमा पर्दैन भनेर सोधेको छ। तपाईँले चाहिँ मौलिक हक पनि पढ्नु होला, मौलिक हकबाट पनि एउटा प्रश्न सोध्छ तपाईँहरूलाई चाहिँ। अप्सन क महिलाको हक, अप्सन ख जनजातिको हक, अप्सन ग दलितको हक, अप्सन घ ज्येष्ठ नागरिकको हक भनेको छ। तिनवटै हक चाहिँ पर्छन्। यो चाहिँ जनजातिको हक चाहिँ के त नेपालको वर्तमान संविधानमा यो चाहिँ जनजातिको हक चाहिँ छैन, त्यसैले गर्दा अप्सन ख is right answer रहन्छ। प्रश्न नम्बर 17 मा हामीलाई सोधेको छ नयाँ मुलुकी ऐन कहिलेदेखि लागू गरिएको हो भनेर सोधेको छ, जुन चाहिँ विक्रम 2013 साल भाद्र 21 गते, अप्सन ख विक्रम 2020 साल भाद्र 1 गते, अप्सन ग विक्रम 2046 साल असोज 1 गते, अप्सन ग घ विक्रम 2032 साल भाद्र 15 गते भनेको छ। जुन चाहिँ प्रश्न नम्बर 17 को चाहिँ कुन राइट हुन्छ त? अप्सन ख विक्रम सम्वत 2020 भाद्र 21 गते चाहिँ के त नयाँ मुलुकी ऐन लागू भएको हो, त्यसैले गर्दा अप्सन ख is right answer रहेको छ। प्रश्न नम्बर 18 मा सोधेको छ हामी चाहिँ श्री 5 को सरकारलाई कहिलेबाट नेपाल सरकारभित्र नेपाल सरकार भन्न थालिएको हो भनेर सोधेको छ। विक्रम 2063 जेठ 4 गते, अप्सन ख विक्रम 2073 माघ 1 गते, त्यसै गरी विक्रम 2073 भाद्र 12 गते, त्यसै गरी अप्सन घ विक्रम 2063 पौष 15 गते भनेको छ। जुन चाहिँ हामीलाई चाहिँ प्रश्न नम्बर 18 श्री 5 सरकार कहिलेबाट नेपाल सरकार भन्न थालिएको भनेर सोधेको छ, जुन चाहिँ प्रश्न नम्बर 18 मा यसको राइट एन्सर कुन हो त? विक्रम 2063 जेठ 4 गते हो, अप्सन क मै यसको राइट एन्सर रहन्छ। त्यसै गरी प्रश्न नम्बर 19 मा सोधेको छ अरुण उपत्यका नेपालको कुन जिल्लामा अवस्थित छ भनेर सोधेको छ। भोजपुर, तेह्रथुम, शङ्खसभा, पाँचथर भनेको छ। प्रश्न नम्बर 19 को चाहिँ कुन राइट एन्सर हुन्छ त? सङ्खुवासभामा चाहिँ के त अरुण उपत्यका छ, त्यसैले गर्दा अप्सन ग is right answer रहेको छ।
प्रश्न नम्बर 20 मा रहेको छ सेती नदीको उद्गम स्थल कहाँ हो भनेर सोधेको छ। अन्नपूर्ण हिमाल, धौलागिरी हिमाल, माछापुच्छ्रे हिमाल, टुकुचे हिमाल भनेको छ। जुन चाहिँ उद्गम स्थल विभिन्न नदीका उद्गम स्थल पनि पढ्नु होला तपाईँले चाहिँ। अहिले चाहिँ हामी सेती नदीको उद्गम स्थल सोधेको छ। प्रश्न नम्बर 20 मा चाहिँ यो सेती नदीको उद्गम स्थल चाहिँ अप्सन क अन्नपूर्ण हिमाल हो। त्यसैले गर्दा अप्सन क is right answer रहन्छ। प्रश्न नम्बर 21 मा सोधेको छ सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश कुन हो भनेर सोधेको छ। जनसङ्ख्या सबैभन्दा धेरै कम यस्ता यस्ता पनि प्रदेशहरूको बारेमा सम्पूर्ण पढ्नु होला तपाईँले चाहिँ। प्रदेश नम्बर 6 कर्णाली प्रदेश, प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेश, प्रदेश नम्बर 2 मधेस प्रदेश, प्रदेश नम्बर 4 के त लुम्बिनी प्रदेश भनेको छ। जुन चाहिँ सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश कुन हो त? जुन चाहिँ प्रदेश नम्बर 6 कर्णाली प्रदेश हो। त्यसैले गर्दा अप्सन क is right answer रहन्छ प्रश्न नम्बर 21 को पनि। त्यसै गरी हामीलाई प्रश्न सोधेको छ 22 मा महाकाली नदीलाई भारतमा पुगेपछि कुन नामले चिनिन्छ भनेर सोधेको छ। जुन चाहिँ शारदा, घागरा, गण्डकी, गङ्गा भनेको छ। जुन चाहिँ महाकाली नदीलाई चाहिँ भारतमा पुगेपछि शारदा नामले चिनिने हुँदाले अप्सन क is right answer हुन्छ प्रश्न नम्बर 22 को। त्यसै गरी प्रश्न नम्बर 23 मा सोधेको छ तराई क्षेत्रमा कतिवटा जिल्ला रहेका छन् भनेर सोधेको छ। जुन चाहिँ अप्सन क 20, अप्सन ख 21, अप्सन ग 18, अप्सन घ 25 भनेको छ। जुन चाहिँ प्रश्न नम्बर 23 मा चाहिँ कुन छ? अहिले तराई प्रदेशमा चाहिँ कतिवटा जिल्ला छन् त? 21वटा जिल्ला छन्। त्यसैले गर्दा अप्सन ख is right answer रहेको छ। त्यसै गरी प्रश्न नम्बर 24 मा सोधेको छ मनास्लु हिमाललाई अर्को के नामले चिनिन्छ भनेर सोधेको छ। हामीलाई चारवटा अप्सन दिएको छ, अमादब्ल हिमाल, जुगल हिमाल, किलर माउन्टेन हिमाल, पन्ध्रौँ चुली भनेर सोधेको छ। प्रश्न नम्बर 24 को चाहिँ यसको राइट एन्सर कुन हो त? जुन चाहिँ मनास्लु हिमाललाई चाहिँ किलर माउन्टेन भनेर पनि चिनिन्छ, यसको उपनाम हो मनास्लु हिमालको। त्यसैले गर्दा अप्सन ग is right answer रहेको छ। जुन चाहिँ तपाईँहरूको लागि आजको अन्तिम प्रश्न, नेपालको समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? यो चाहिँ तपाईँले चाहिँ प्रश्न कमेन्ट गर्नुहोला। तपाईँले चाहिँ यो प्रश्नको एन्सर चाहिँ तपाईँले चाहिँ कमेन्ट गर्नुहोला। जुन चाहिँ नेपालको समय चाहिँ कुन हिमाललाई आधार मानी गरिएको छ त्यो तपाईँले चाहिँ डिटेलमा चाहिँ कमेन्ट गर्नुहोला। तपाईँले चाहिँ भिडियो कस्तो लाग्छ तपाईँले चाहिँ सब्सक्राइब गर्नुहोला। यदि तपाईँले चाहिँ युट्युब च्यानलमा तपाईँले चाहिँ यस्तै भिडियो तपाईँले चाहिँ बारम्बार अथवा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, तयारी तपाईँले चाहिँ मजबुत बनाउन सक्नुहुन्छ।